नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2074-75 मा मात्रै 2 अर्ब 84 करोड 81 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। गत भदौमा आर्थिक वर्ष 2074-75 मा 1 अर्ब 1 करोड रुपैयाँ खुद नाफा आर्जन हुने अनुमान प्राधिकरणले गरेको थियो, तर अनुमान गरिए भन्दा बढी 2 अर्ब 84 करोड 81 लाख रुपैयाँ नाफा देखिएको छ।
हामीले दुईटा काम गरेका भनेका छौँ। एउटा विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य गर्यो, अर्को विद्युत प्राधिकरण हिजोको घाटाको अवस्थाबाट नाफामा ल्यायो। हिजो लोडसेडिङ र घाटाको अवस्थामा चाहिँ रमाइरहने मान्छेहरू आज विद्युत प्राधिकरण नाफामा गयो, विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य गर्यो देशमा भन्दाखेरि दुःख लागेको जस्तो लाग्यो।
यता कार्यकारी निर्देशक कुलमान घिसिङलाई अनियमितताको आरोप लागेको थियो। महालेखाको प्रतिवेदनले अनियमितता नभएको देखाएको छ। यसले घिसिङलाई राहत मिलेको छ। 2073 भदौमा घिसिङ कार्यकारी निर्देशकमा नियुक्त हुँदा प्राधिकरण 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा थियो।
हामीले जुन बेलादेखि मैले यो कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेँ र हामीले विद्युत प्राधिकरणको आर्थिक अवस्था, विद्युत प्राधिकरणले गर्नुपर्ने सर्भिस डेलिभरीको कुरा, मुख्य गरेर लोडसेडिङ अन्त्य गर्ने कुरामा हामी दिनरात खटिरह्यौँ र अहिलेसम्म हामीले यो विद्युत प्राधिकरणको ले गर्नुपर्ने दायित्वमा हामीले गर्न सकेको गरेका छौँ।
प्राधिकरणको वित्तीय अवस्था 2073-74 मा खुद नाफा 1 अर्ब 46 करोड 73 लाख रुपैयाँ, 2074-75 मा 2 अर्ब 84 करोड 81 लाख रुपैयाँ, 2072-73 मा जगेडा तथा सञ्चित कोष 26 अर्ब 33 करोड 48 लाख रुपैयाँले ऋणात्मक, 2074-75 मा जगेडा तथा सञ्चित कोष 23 अर्ब 59 करोड 79 लाख रुपैयाँले ऋणात्मक। प्राधिकरणको कुल सेयर पुँजी 1 खर्ब 2 अर्ब 44 करोड। प्राधिकरणको दीर्घकालीन दायित्व 1 खर्ब 20 अर्ब 95 करोड 43 लाख र चालु दायित्व 84 अर्ब 77 करोड 80 लाख समेत गरी कुल पुँजी तथा दायित्व 2 खर्ब 84 अर्ब 57 करोड 21 लाख रुपैयाँ छ। अचल सम्पत्तितर्फ स्थिर सम्पत्ति 1 खर्ब 12 अर्ब 98 करोड, निर्माणाधीन सम्पत्ति 77 अर्ब 61 करोड तथा लगानी 29 अर्ब 94 करोड समेत 2 खर्ब 20 अर्ब 53 करोड 30 लाख र चालु सम्पत्ति 64 अर्ब 3 करोड 89 लाख रुपैयाँ रहेको छ। गत वर्ष 1 अर्ब 64 करोड 73 लाख रहेकोमा यस वर्ष 2 अर्ब 84 करोड 81 लाख रुपैयाँ रहेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा विद्युत चुहावट 20.45%मा झारेको छ।